2021 साल चैत 17 गते आइतबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत 2021 साल चैत 17 गते आइतबार तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, हिंताबोध तथा आत्मबलमा कमी महसुस होला। लगनशीलतामा पनि केही ह्रास आउला। आर्थिक लाभै नहुने कामको समेत जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। वृष राशि, आर्थिक पक्ष थप सबल बन्दै जाला। ठिक समयमा उचित निर्णय लिन सकिला। मनमा उत्साह बढ्ला। मिथुन राशि, आशै नगरेको व्यक्तिबाट सहयोग प्राप्त होला। रोजगारी वा आय आर्जनका नयाँ बाटाहरू खुल्लान्। पहिलेको कार्य सफलताले हौसलामा वृद्धि आउला। कर्कट राशि, लामो समयदेखि रोकेको कार्य पुनः सुचारू होलान्। लगानीका लागि नयाँ कार्ययोजना तय हुन सक्छन्। आश्वासन दिनेहरूको भने भरोसामा नपर्नु उचित होला। सिंह राशि, शारीरिक तथा मानसिक आलस्यता बढ्ला। अन्तिम अवस्थामा पुगेर काम बिग्रिन सक्छ। वाद विवादजन्य विषयमा प्रवेश नगरेकै ठिक होला। कन्या राशि, राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त होला। कला साहित्य सङ्गीतमा रुचि बढ्ला। मनमा शान्ति छाउला। तुला राशि, खास व्यक्तिको आतिथ्यले घरमा रौनक छाउला। वस्त्र, अर्थ वा उपहार प्राप्त हुन सक्छ। प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सफल भइएला। वृश्चिक राशि, दैनिक मूल्य परिवर्तन हुने क्षेत्रमा गरेको लगानीले फाइदा नदेला। नयाँ कार्य प्रारम्भका लागि प्रतिष्ठित रहनु उचित होला। घर बाहिरको बसाई कष्टकर हुन सक्छ। धनुराशि, आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। अप्ठ्यारोमा साथ दिने आफन्तको अभाव महसुस होला। प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ला। मकर राशि, सामाजिक कार्यमा जस वा सफलता प्राप्ति होला। धार्मिक कार्यमा रुचि बढ्ला। कार्य सिद्धिले मन रमाउला। कुम्भ राशि, बाहिरी विषयमा अनावश्यक चासो नलिएको उचित होला। आँखामा कष्ट वा समस्या देखिन सक्छ। लेनदेनका लागि समय प्रतिकूल रहला। मीन राशि, ज्ञान आर्जनका नयाँ बाटाहरू आलोकित होलान्। महत्त्वपूर्ण सभा समारोहमा सहभागी हुने मौका मिल्ला। कुनै रचनात्मक कार्यको प्रारम्भ होला। दर्शक वृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर सबै सूचनाहरू थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचना प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। शुभ दिन।